हेलो एभ्रिवान, नमस्ते, म सुबिना। आज फेरि पनि हजुरको सामु नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज मेरो बाबाको मामुली भोज हो। मेरो चाहिँ अब बाबाको मामुली भनेपछि मेरो उहाँ अब को को भेट्नुहुन्छ आफन्तहरू, म सबैलाई हजुरलाई चिनाउनेवाला नै छु। उता तान्जुकको हो हाम्रो यता भोज चाहिँ। मेरो चाहिँ फर्स्ट टाइम नै हो, किनकि अरू बेला टाढा हुने, यसपालि चाहिँ कोलाधीमा गरेको छ, कोला समाजमा। फुपूहरू बज्यैहरू चाहिँ हिँडिसक्नु भयो। एज अलवेज म लेट पर्सन, सधैँ भनिरहेको नै हुन्छु। अब त्यही हो, वहीँ गएर कन्टिन्यू गर्छु। अनि मेरो नयाँ चोलोमा मलाई कस्तो देखेको छ कुचिनको, कमेन्ट गर्नुहोला। त्यही हो, बाई, वहीँ गएर कन्टिन्यू गर्छु। कोला समाजमा आइसकेँ, अब भित्र जाऊँ होला। ल, म चाहिँ आइसकेँ है। हेलो भाउजू, हेलो बजै, नमस्ते नमस्ते हाजी। ओइ, के हो सोल्टी त? अनि फुपूहरू माथि हुनुहुन्छ? ल, म चाहिँ माथि गएँ। ढिलो भएको कसलाई पनि चिन्दैन आज त, सबैलाई बोलाउनु पर्छ। फोटो भिडियो हेरौँ न यहाँ। ट्यान। यस्तो छ है OOTD आजको। को को हो? ए, नमस्ते बाजे, अङ्कल, बाबा, बाजेहरू नमस्ते। फुपूहरू बल्ल आउनुभएछ। ए नमस्ते बाजे, बाबा नमस्ते। बज्यैहरू। आज के हो रे बाबा? आज के हो रे?
भोज।
के को भोज हो?
मामुली भोज मेरो।
फुपू गुरुङ। अब हामी खाने, ठुलो बाबा, बजै, यता बाबा गुरुङ। हामी यहाँ खाजा खान लागेको। अब सबजना माथि गएर बस्नुभएछ।
तपाईँ लिन गएछ, फेरि आगमनको चाहिँ कानुन छ।
आउनुभयो।
भाइ आएन?
ब्याग यहीँ राख्नु पर्ला।
मेरो त होइन, आज त
पुसै हिरो, हाम्रो हिरो पुसाई, सेरिना। ए बजे, म चिन्दैन चिन्दैन बजेहरूलाई। मेरो मैले त बिबी क्रिम लगाएर हो, पाउडर लगाइदिएको कि माथिबाट, भरेसम्म ठिक्क हुन्छ। पुसै गुरुङ र म। त्यो नआउनु देख्छ कि बाबा। हेलो भन्नु छैन। हेलो।
यस्तो बुझेँ नि।
च्याउनु भयो।
होइन, ठिकै छ। होइन, ठिकै छ। बाजे, ठिकै छ।
हामी ढिलो ढिलो भयो, फुपू त बिहान नै आउनुभएछ। बस्नु बस्नु। ल, हेलो फुपू। आज घरतिरको ल्होसार फुपूको। फुपू पनि आउनुभयो। रातो लाग्छ। ल। तल्लै। हेलो फुपू, नमस्ते। बल्ल फुपूहरू आउनुभयो। अर्को फुपू उहाँ, बजै फुपू। ओ फुपू, फुपू, फुपू। फुपू आयो। जान्दैन नबोलाएको अहिले। साली भेना। आया। बल्ल खुसी भयो पुसै।
अघि नै आएको र?
ल। सालीलाई खोलाइदिएको रे भेनाले। फुपू जेलस। फुपू जेलस भयो, फुपू जेलस। बजै। बजैहरू। बजै ढोग बजै। नान्दैन नक्कली लजाउँछ।
हामी चाहिँ तलै भेट्यो बाजेलाई त, माथि आउनुभयो रहेछ। प्रोग्राम सुरु हुनु यहाँ चाहिँ।
वीरबहादुर गुरुङज्यूलाई पनि मैले अस्मिता लागि अस्मिता अनुरोध गर्न चाहेँ। त्यसै गरी हाम्रो तानकोट लुम्ले गाविसका अहिले त अन्नपूर्ण गाउँपालिकाका हाम्रा रोटरीमध्ये दाजु हुनुहुन्छ मानसिंह गुरुङज्यूलाई पनि अस्मिताको लागि मैले अनुरोध चाहेँ। त्यसै गरी हाम्रा कान्छा बाबा चित्तबहादुर गुरुङज्यूलाई पनि मैले अस्मिता अनुरोध चाहेँ। त्यसै गरी हाम्रो हाम्रा कान्छी आमा मिना गुरुङलाई पनि मैले अस्मिता अनुरोध चाहेँ।
बज्यू, बज्यूको नाम आयो।
त्यसै गरी हाम्रा वडा नम्बर 21 सीतापुरका आदरणीय हाम्रा आमा, हाम्रा भाउजू, उमेरले पनि उहाँ 96 90 वर्ष पुगिसक्नु भएको छ। उहाँले आफ्नो भाइ छोराको यो कार्यक्रम भनेर उहाँले अस्वस्थको कारण पनि उहाँ आज उपस्थित हुनुभएको छ। हाम्रो लागि यो साह्रै एउटा सुखको विषय हो। एक आमाको सुस्वास्थ्यको लागि पनि हामी एकपल्ट तालीले उहाँलाई स्वागत गर्नुपर्छ। सबैलाई फुलमालाले स्वागत गरिदिनुको लागि हाम्रा भाउजू बुहारीहरूले चाहिँ यो मालाले उहाँलाई स्वागत गरिदिनुको लागि मैले अनुरोध चाहेँ।
फुपूहरूको पालो, फुलमालाले स्वागत।
हाम्रा भाउजू शोभा गुरुङको सुपुत्र छोरा कृष्ण गुरुङ, जो चाहिँ नि जिल्ला तनहुँ समाजका प्रेम सङ्घका उपाध्यक्ष, त्यति मात्रै नभएर उहाँले हाम्रो उहाँकै घर अगाडि प्रेम सङ्घका सचिव पनि हुनुहुन्छ। उहाँलाई पनि मैले स्वागतको लागि हार्दिक अनुरोध गर्न चाहेँ। सबैलाई आफ्नो मन्तव्यको लागि मैले अनुरोध गर्न चाहेँ।
कसको बाबु छिद्दबहादुर गुरुङ, छिद्दबहादुर गुरुङ पोखरा महानगरपालिकाका जनप्रतिनिधि हुनुहुन्छ।
नमस्ते, let's go. हामी चाहिँ मार्ट गएको थियो, अब जान्छौँ हामी फेरि समाज घरतिर।
माथिको बस्ने हो।
होइन, उहाँहरू त हाउसिङ बस्नुहुन्छ। हामी चाहिँ अब जाँदैछौँ फेरि पनि। यसो टचअप हान्नु गएको, मस्करा लाउन बिर्सेर रहेछ नि त्यहाँ, सीतासँग मागेर लाएर आएको। Let's go, अब माथि हो प्रोग्राम। ओके मम्मी आत्तिको आत्ते है। ल ताली, कति राम्रो नाचेको फुपूको छोरी। यहाँ त हेर न फेरि।
सानोलाई
ए भुन्टी नाच्दैन।
लम्जे पाइकाको नाम राख्नु जाओस्।
भोलिको दिनमा म्लौजे खलङको नाम सान रहने गरी हामी अघि बढ्नुपर्छ। यति भन्दै मेरो स्वागत मन्तव्य यहीँ म खाली।
र अब हामीसँग सम्मान कार्यक्रम रहेको छ।
अब सम्मान कार्यक्रम छैन। ओइ नाच्ने होइन, नाच्ने होइन, बोतल देऊ अरे।
अतिथि बाबा कर्णबहादुर गुरुङज्यूको ग्रहण गर्नुको लागि चाहिँ नि सल्लाहकार दाजु वीरबहादुर गुरुङ साथै भाउजू अनिता। धन्यवाद।
फुपू र फुपू फुपूको डान्स रहेछ न अन्त सब फुपूहरू।
अनि मलाई गाली गर्छ। अनि सिधा गरिदिनु उहाँहरूको, मैले छड्के हो, भ्लगको हो मेरो त। ल है ल।
धेरै धेरै धन्यवाद छ। ताली अलि खड्काइदिनु होला, ताली
बोज्यामा बोज्यामा।
जम्मा 15,000 रुपियाँ मात्र रहेको छ। उक्त रकमलाई 15 लाख बराबर सम्झेर स्वीकार गरिदिनु होला।
ल।
तालीले स्वागत गरिदिनु होला। धेरै धेरै
जुन प्रकारको आटोट लिएर चाहिँ आज हामी यहाँ संलग्न भइरहेको छौँ, त्यसप्रति म सम्पूर्ण हाम्रो भाइ खलक र हाम्रो फुपूहरू, आमाहरू, दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ म चाहिँ मेरो हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। दिदीबहिनीहरू, भेनाहरू, हाम्रो पुसैहरू, जति पनि हाम्रो दाजुभाइहरूले यहाँ निमन्त्रणा गरेर स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएको छ।
भुन्टे माया। ऐ, ऐ। अन्डा खाने रे।
हामी मुलुङ्गे भाइ खलक कृष्ण मुलुङ्गे सम्पूर्णप्रति यो ल्होसार 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हम्मा, हम्मा।
धन्यवाद।
भएको छ, धेरै खुसी लाग्यो। वास्तवमा हामीहरू पनि जताततै छरेर बसे तापनि
कुनै त्यहाँ तल घुमिरहेको थियो कि। थाहै छैन, छोरी डान्स सिकिसक्यो। अँ, ओ हेर न ल, फुपूको रियाक्सन है यहाँ चाहिँ छुट्टै। बजेले बोलायो, उता बजेले। ल, अर्को बजेले नि। ओ सानो, thank you भन, ढोकी गर। भर्खर सिकेको रे के। ल ओ धनी, यता देखाउनु पैसा।
धन्यवाद छ। आफ्नो अस्वस्थ कारण पनि अमूल्य समयलाई खातिर आएर हामीलाई यो समय दिनुभएकोमा र म यति कुरा राख्दै अब यो प्रस्तुति आफ्नो सांस्कृतिक प्रोग्राम प्रस्तुत गरिदिन लागि र छिटोभन्दा छिटो, छिटोभन्दा छिटो हाम्रा छोरी र भान्जी दुर्गा गुरुङ र सुस्मिता गुरुङलाई मैले स्टेजमा निम्ताउन चाहेँ।
यहाँ चाहिँ फोटो खिच्नु लागेको छ। यता क्यामेराम्यान छोरीहरू, आमाहरू यहाँ।
सबैजनाले राम्रोसँग सुनिदिनु होला। पहिलो सुरु चाहिँ हाम्रो क्यामेराम्यान दाइले चाहिँ खिच्न दिनु होला है, अनि त्यसपछि चाहिँ आफ्नो आफ्नो फोनबाट खिच्नु होला।
ओ ल फुपू।
पहिलो उहाँको काम गर्न दिनुहोस्, अनि त्यसपछि आफ्नो सुले खिच्नु होला है।
ल रेडी फुपू? ल फुपूको बिहाइन्ड the scene 10मा हो? 10 हुन्न ल। 3 10 9 8 7 6 5 4 3 2 1 भयो। सोल्टिनीको खिच्दै पालै पालो। यहाँ दुईजना फेरि आम्मा ओ डान्सरहरू। हेलो हेलो, तिमी मेरो सोल्टिनी हो नि, मलाई सोल्टिनी भन ल है, सुबिना सोल्टिनी भन ल। अनि दुईजना। ओ हाम्रो खाना त धेरै हुन्छ क्या हो। यहाँ दुईजना फुपू यस्तो हामी यहाँ हेरेको हेरे, हाम्रो पालो कुर्दै हामी चाहिँ
ग्यास्ट्रिक हुन्छ कि छिटो त
भरे जमेको छ, खाना पनि लाग्दैन। ल हिरो नि देखेछ। ल ल हाम्रो टर्न अब गइहाल्नु भन्नु न। ल फुपू हामीहरू चाहिँ लाइनमा भुन्टो नर्सरीमा रे खाना खाने लाइनमा खाना। मलाई फुपू चाहिँ म्याचिङ आज, चोलो चोलो म्याचिङ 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 डान्स चाहिँ भयो। अरू अगायो भन्नु अस्ति नाचेरै आनन्द रमाइलो भएको थियो एकचोटि नबिग्रिकन। यहाँ त्यस्तै हो। बल्ल खाना खाने बेला भयो हाम्रो फुपू यहाँ बल्ल खाना खानु लगाएको। यहाँ सबभन्दा फर्स्टमा नि है कि आउन नि लास्ट, खाना नि लास्ट। हामी बल्ल सुरु गरेको यहाँ नाच्नु पट्टी कसेर तल आएर अझ यस्तो यस्तो।
जान्छु उनीहरू त भनेर सबै हिँडेको क्या। खाना नि खाइयो, हल्का टचअप। ए, उल्टो गरेछु। भाउजू, यता हेर्नु न। ल भयो। ल, गीत के भयो? अडियन्स यहाँ डान्सरहरू। के भयो? फोन आएको आयो भयो झनै। आयो। ल ल ल। त बाहिर निस्कियौँ फोटो खिच्न। कतिहरू कुकुर आएको। ओइ, यता हेर्नु न यसलाई। ओइ, hello Alex, hello hello hello. Puppy देखेर यसले। हाम्रो प्रोग्राम पनि सकियो, अब जान लाग्यो हामी चाहिँ। यता सबैजना खै दे, म लिन्छु। बाबा, तपाईँ उता तल गएर आउनुहुन्छ, हामीसँग जानुहुन्छ अरे। बाई फुपू, बाई फुपू, bye bye, bye bye, bye bye, जान्छु है, बाई बाई। फुपू बसेर आया। ल, तपाईँ त भऱ्यो होला नि, रमाइलो भयो, धेरै नाच्यो भन्नु न।
त्यसरी नाच्यो है मामाजीले, अब त्यस्तै अब रमाइलो गर्नुपर्छ त्यही।
मेरो त पहिलोचोटि चाहिँ एकदम रमाइलो भयो।
एक्सर्साइज गर्ने हो, त्यही हो रमाइलोको लागि।
ल हुन्छ, ल thank you for watching. ल बाई बाई। बाबाहरू चाहिँ गाडीमा पुऱ्याउँदै हुनुहुन्छ चेलीबेटीलाई। यता सबजना जान लाउनु भइसक्यो। ल गाडी पनि हिँड्यो। ल यहाँ अझै छ चेलीबेटीहरू त, हाफ जति बाई बाई गर्नुभयो। हामी पनि अब घरतिर। रमाइलो भएछ होइन? रमाइलो भयो। आज चाहिँ म ननाचिकन गएँ है, मेरो दिन कहिले काहीँ ननाच्न पनि पर्छ। ल thank you so much for watching my video. आजको लागि यति नै, थोरै भए पनि छोटो मिठो भ्लग छ, मन पराएमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई भन्छ, बाई। ल।